जय श्री राधे। अस्ति तपाईलाई मैले गोपी गीत इन्दिरा छन्दबाट गाएको गीतलाई गोपी गीत भनिन्छ भने अस्ति 10 श्लोकसम्म तपाईहरुलाई बताएको थिएँ भने आज 11 देखि, अच्छा आज शरद पूर्णिमा, अहिले 12 बजीदेखि उता पूर्णिमा लाग्छ, भोलि बिहान 9 बजीसम्म, 9 साढे 9 सम्म पुर्ने छन् तिथि। त्यसले गर्दाखेरि आज बेलुका नै शरद पूर्णिमा, आजकै दिन बेलुका भगवान कृष्णले रासलीला गर्नुभएको भनेर शास्त्रमा बताइएको छ भागवत पुराणमा है। र आज गोपी गीत कसलाई याद छ, याद हुनेले आज बेलुका गोपी गीत सुन्नुपर्छ, याद के अरे गोपी गीत गाउनुपर्छ है। आज गोपी गीतको ठुलो महिमा छ। त्यसले गर्दाखेरि सधैँ यो गोपी गीत 12 वर्षसम्म कन्टिन्यू गायन गर्यो भने भगवान्ले के कुनै रूपमा दर्शन दिनुहुन्छ अरे। भगवान् स्वयं आउनुहुन्न, तर कुनै गुरु ब्राह्मणहरूको रूपमा आएर भगवान्ले दर्शन दिनुहुन्छ भनेर बताइएको छ शास्त्रमा। गोपी गीत या त अर्को मङ्गला गीत भनेर मङ्गला आरती पनि भनिन्छ, त्यो गाइने गऱ्यो भने आज तपाईहरुलाई यो नेपालीमा एकजना नेपालकी बहिनीले गाउनु भएको स्वस्तिका दालले गाउनुभएको भने विष्णु हरि पौडेलले रच्नु भएको है, यो मतलब उल्था गर्नुभएको नेपालीमा चाहिँ। यहाँ भन्नुहुन्छ अब 11 देखि आज दिनु गौली डुल्दछौ बन, ललित लाग्दछन् पाउ जड जगमा, अति तिखा टुस देख्दा स्तन अनि त्यो हर्दछौ गोपिनी मन। दिन दिन ढली गए कान्त कुन्तला, मेल मलिन चेहरा हुन्छ सबर सतबर, धुरुर बिसदो लाग्छ दर्शन, कुसुम बाणीले पर्दछौ यो मन, कुसुम बाणीले पिर्दछौ यो मन। सकल कामना पुग्दा पुग्छ सम्झँदा, सकल कामना पुग्छ सम्झँदा, जगतका ध्वजा ध्येय छौ सदा, जगतका ध्वजा ध्येय छौ सदा। फकीर पुज्दछन् पाउ सम्झिँदै, स्तन सुकोमल अपियो छौ, स्तन सुकोमल अपियो छौ। प्राण प्रणय भर्दछौ शोक हर्दछौ, प्रणय भर्दछौ शोक हर्दछौ, मधुर रागिणी वेणु चुम्दछौ। अरू सबै कुरा बिर्सिने भयो, अधर चुम्न दे चाहना छ यो। अरू सबै कुरा बिर्सिने भयो, अधर चुम्न देऊ चाहना छ यो। यो गोपीहरूले भगवान कृष्णलाई पुकारेको गीत। यहाँ भन्नुहुन्छ प्राण भर्दछौ शोक हर्दछौ, मधुर रागिणी वेणु चुम्दछौ, अरू सबै कुरा बिर्सिने भयो, अधर चुम्न देऊ चाहना छ यो, अधर चुम्न देऊ चाहना छ यो। अब आजलाई यति नै। 11 देखि के अरे 14 सम्म